पाइने छैन भनेर भन्नु पर्दैन। असल अभिभावक आफ्नो ठाउँ छोडेर कहीँ जानेवाला छैन। अब हाम्रो टपिक चाहिँ के छ त? अभिभावक अभिमुखीकरण तालिम। अभिभावकै गएपछि बाबु मैले भ्याइन त गएर बस्छ भन्न मिल्दैन, मिल्छ त? मिल्दैन। यसैले आजको यो कार्यक्रम सम्पन्न गराउनको लागि आउनुहुने तपाईँहरू सम्पूर्ण अभिभावकहरूलाई हामी निश्चय नै प्रशिक्षित गराएर पठाउनेछौँ। अनि हरेक अभिभावकको दायित्व बुझाएर पठाउनेछौँ। अभिभावकको दायित्व बुझ्नको लागि तपाईँले केही समय खर्चिनु पर्ने भयो, केही त्याग गर्नुपर्ने भयो, अनि त्यसपछि हामी बिस्तारै हामीमा सुधार गर्न सक्छौँ। आज बालबालिकाहरूको एउटा समस्या छ, हरेक केटाकेटीहरू मोबाइल भित्र पसिसकेका छन्। यसको उत्तर चाहिए सबैजनालाई, तर यसको उत्तर सबैभन्दा अन्तिममा दिइन्छ। अनि हरेक बालबालिकाहरू अहिले केही भन्न हुँदैन, रिसाएर चुर पर्छन्। हेर्नुहोस् राम्रोसँग। अब त यस्तो डर भयो कि छोराछोरीसँग बोल्दाखेरि बाबामा थर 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 काम्न थालेका छन्। सातो जान्छ तिनीहरूले बोलेपछि। यसमा पनि एउटा कारण छ, किनकि जसले धेरै गल्ती गर्छ त्यो डराउने गर्छ। आज हामी सन्तानसँग डराउन बाध्य भइरहेका छौँ, किनकि हामी आफै उसले भन्दा बढी गल्ती गरिरहेका छौँ। हाम्रो सन्तान असल बाउ हेर्न खोजिरहेको छ, तर हाम्रो बाउ दुईटा खुट्टा बटार्दै जुत्ता फुकाल्दै घरमा आइरहेका छन्। ताली बजाउनुहोस् है मन परेले। अनि आज हाम्रो सन्तानको सपना अधुरो हुँदैछ। उसले हरेक विद्यालय त्यस्तो पवित्र भूमि हो, त्यो नराम्रो हुनै सक्दैन। यसैले तपाईँले आफ्नो नानीहरूलाई जहाँ जम्मा गर्नुभयो, जहाँ लिएर आउनुभयो, जहाँ ल्याइसक्नुभयो, त्यो नै राम्रो विद्यालय हो।